नेपाली कलाकारका वडिगार्ड। केही दिन अगाडि काठमाडौँमा आयोजना भएको नेपाली म्युजिक भिडियो अवार्डको नोमिनेसन कार्यक्रममा नायक पल शाह पनि पुगेका थिए। कार्यक्रम अवधिभर बसेका पल शाहलाई फोटो सेसनपछि उनका बडिगार्डले हात समात्दै गाडीसम्म पुर्याए। पल पनि बडिगार्डको घेराभित्र रहेर गाडीमा पुगे र हुइकिए। पललाई उक्त कार्यक्रममा फ्यानले घेरेका थिएनन्। मिडियाकर्मीकै घेराबाट बचाउन पलका बडिगार्डले यो खालको क्रियाकलाप गरेको धेरैले अड्कल लगाए। यस्तै घटना फेरि दोहोरियो। नेपाल चलचित्र प्राविधिक सङ्घले आयोजना गरेको 10औं नेफ्टा फिल्म अवार्डमा पल शाह बडिगार्डसहित नै पुगेका थिए। यो कार्यक्रममा पनि पलले मिडियाकर्मीबाट नै असुरक्षित महसुस गरे। यसैले उनलाई कुनै पनि क्षण उनका सहयोगीले छाडेनन्। यतिसम्म कि चलचित्र क्षेत्रमा पलसँग निकै नजिक रहेका चलचित्रकर्मीसँग पनि पललाई उनका बडिगार्डले कुराकानी त के हात मिलाउन पनि दिएनन्। कार्यक्रममा सम्मानित भएपछि पलले मिडियासँग कुराकानी गर्दा पनि उनका बडिगार्ड क्यामेराको फ्रेमबाट बाहिर बसेनन्। कार्यक्रम सकिएपछि त पललाई कार्यक्रम स्थलमा उनका बडिगार्डले एकछिन पनि बस्न दिने कुरै थिएन। म्युजिक भिडियोको छायाङ्कन स्थलमा दैनिक आधा दर्जन क्यामेरासँग गफिएर अन्तर्वार्ता दिने, दैनिक एउटा म्युजिक भिडियो खेल्ने पललाई चलचित्रका कार्यक्रममा भने मिडियाकर्मीबाट टाढा बस्न रहर लाग्न थालेको छ। अब यो उनको नीति हो या उनका बडिगार्डकै नीति हो, यो उनीहरूले नै जान्ने कुरा भयो। हुन त बडिगार्ड नायक शाहले मात्र लिएर हिँडेका भने होइनन्। नेपाली चलचित्र क्षेत्रमा कलाकारले आफ्नो व्यस्तता भिडभाडबाट जोगिनका लागि सहयोगी, बडिगार्ड आदि राख्ने गरेका छन्। तर कहिलेकाहीँ यो कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने भेउ नपाउँदा उनीहरू धेरै स्थानमा चिप्लिरहेका हुन्छन्। चलचित्र ड्रिम्स रिलिज समयमा नायक अनमोल केसीले बडिगार्ड बोकेर हल पुगे। चारजना बडिगार्डको सुरक्षा घेरामा बसेका अनमोललाई भिडबाट बचाउन बडिगार्डलाई नै हम्मे हम्मे भयो। अनमोलले आफ्नै व्यक्तिगत बडिगार्ड भने राखेका छैनन्। यस्तै चलचित्र लिलिबिलीको पत्रकार सम्मेलनमा नायक प्रदीप खड्काका लागि यसको निर्माण पक्षले बडिगार्डको व्यवस्था गरेपछि चर्चा भयो। पत्रकार सम्मेलनमा पत्रकार बोलाएर पत्रकारबाटै नायक खड्काले असुरक्षित महसुस गरेको भन्दै आलोचना भयो। हल पुग्दा बडिगार्डको साथमा पुगे पनि प्रदीपले पनि व्यक्तिगत रूपमा बडिगार्ड भने राखेका छैनन्। नेपालमा विशेष गरी कलाकारहरूले हरेक समय बडिगार्ड बोकेर हिँड्ने गरेका छैनन्। तर पछिल्लो समय पल शाहले भने बाहिर निस्कँदा सहयोगी लिएर हिँड्ने गरेका छन्। नायक अनमोल केसी, प्रदीप खड्का, सलिनमान बानिया, नायिकाहरू साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा लगायतका लागि चलचित्र रिलिजको समयमा हलमा पुग्दा चलचित्रको निर्माण पक्षले नै बडिगार्डको व्यवस्था गरिदिने गरेको छ। तर चलचित्र तिम्रो मेरो साथको छायाङ्कनका क्रममा नायक पुष्प खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहका लागि निर्माण पक्षले छायाङ्कन अवधिभर बडिगार्डको व्यवस्था गरेको थियो। यो उनीहरूका लागि आवश्यकता भन्दा पनि चर्चाको लोभ मात्र थियो भनेर बुझ्न कठिन पर्दैन। कलाकारलाई भिडभाडमा जाँदा चोटपटक लाग्ने, भिडले घेर्दा समस्या हुने आदि कारणले गर्दा बडिगार्डको आवश्यकता पर्छ। तर कुन ठाउँमा बडिगार्डलाई कसरी काम गराउने भन्ने नजान्दा कलाकारहरूको आलोचना हुन थालेको छ। यो सामग्री हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ।